हाम्रो भाउजू हुनुहुन्छ उहाँ व्यस्त काममा हुनुहुन्छ। दर्शक महानुभावहरू, ल हेर्नुहोस्। आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। यहाँनिर यति बेला तपाईँहरूले श्रम संस्कृति पार्कभित्र आदरणीय प्रसाद सर हुनुहुन्छ, उहाँले के टिप्दै हुनुहुन्छ म जानकारी गराउनेछु। उहाँले के विशेष जानकारी गराउनुहुन्छ। सर नमस्कार। हजुर व्यस्त हुनुहुन्छ र पनि एक दुई शब्द चाहिँ हजुरलाई यो सर के को विषयमा तपाईँले यहाँ खास लेख्दै हुनुहुन्छ?
नमस्ते, गुड इभिनिङ। हजुर। आज धेरै महिनापछि चाहिँ अब श्रम संस्कृति पार्क घुम्न आएको होइन, कामले आएको होइन, मान्छे श्रम संस्कृति स्तम्भमा आएको।
हजुर हजुर
यहाँ चाहिँ यो श्रम चौतारीको चाहिँ अलिकति हाम्रो रोजन सरको रोजन आर्ट्सले चाहिँ गरेर त्यो उहाँलाई अलिकति हेल्प गरिदिएको।
हजुर। ए भन्नाले यो जति
हजुर, यो चाहिँ दाताहरूको चाहिँ फाइनली अब एउटा फ्लेक्सी उसमा बोर्ड पनि लाग्दैछ कि त्यसलाई पनि एउटा कम्बाइन एउटा बोर्डमा लगाउने भनेर चाहिँ यहाँ उहाँलाई चाहिँ रोजन सरलाई चाहिँ मैले हेल्प गरेको भनौँ न।
ए त्यसको लागि यो टिप्दै हुनुहुन्छ। हजुर।
हजुर हजुर।
आजको अब यस्तो बर्खामा पनि यतिका धेरै पर्यटकहरू यहाँ भित्रिने गर्छन्।
मान्छे भिडा भिडी या त आधी हुरी बतास नभने या त अब आन्तरिक तर बाह्य हाम्रो यहाँको के पर्यटकहरू होइन, आगन्तुकहरू आइरहेछ।
हजुर।
हजुर, एकदमै सुन्दर छ। तर पानी आए पनि हिलो मैलो हुँदैन, एकदम सुक्खा होइन छ। त्यो भएर पनि आज स्याटरडे धेरै बिहानदेखि त घुइँचो थियो, अलिक इभिनिङ टाइम भइसक्यो, फर्किने ज्यादा क्रम जारी छ। एकदमै पर्यटकको अब भरपुर भएकै होइन। तर अस्ति के भन्छ एउटा के भन्छ नि, अस्ति पर्यटन भएको थियो नि, त्यो पर्यटन दिवसमा खै यो हाम्रो यो श्रम संस्कृति पार्कको नाम आएन कि जस्तो लाग्यो।
हजुर हजुर
त्यसमा धेरै बाहिरभित्रबाट घुम्न आउने पर्यटकहरू पनि दुःखमा दुःखी सुख भएको थियो क्या।
हजुर
यति राम्रो पार्क बनेको थियो तर पर्यटन वर्षमा पनि उनीहरूको नाम आएन भनेर चाहिँ अलिकति कुरा पनि आएको थियो, त्यो पनि भन्न चाहेँ मैले।
हजुर। यसले धरानलाई अब हजुरहरू त पुरा सक्रिय रूपमा लागिराख्नुहुन्छ धरान विकासको लागि होइन, कति टेवा पुऱ्याएको जस्तो अनुभूति हुन्छ हजुर?
हजुर, हो, हजुर हजुर। अब यो त यस्तो धेरै अब तपाईँले दिनमा कति कति लाखहरू, हप्तामा महिनामा कति कति लाखहरू धरान नगरपालिकालाई होइन, धरान नगरपालिका भन्दा नि अब राष्ट्रकै एउटा के भन्छ इन्कम स्रोत हो नि त।
हजुर। हजुर
मनोरञ्जन, बुढापाका केटाकेटी आएर स्कुलहरू होइन, यहाँ आएर कति घुमेर जान्छ, रमाइलो गरेर जान्छ, फ्रेस भएर जान्छ होइन।
हजुर
अब एउटा हुन्छ नि, अब त्यसले गर्दा पनि अब यहाँनिर कम्ती छ फेरि 35 रुपियाँ छ होइन, दुइटै तल पार्कको।
हजुर हजुर
त्यो भएर अब कम उस बजेटमा कम के भन्छ टिकटमा चाहिँ सुन्दर सुन्दर युनिक चिजहरू होइन।
हजुर
श्रम संस्कृति पार्क, श्रम संस्कृति पार्कभित्र धेरै पार्कहरू छन्।
हजुर
यता एसटिएस रोज गार्डन भयो, एसएनएस चौतारी होइन, यता पारिपट्टि रक गार्डन छ होइन, यता अब श्रम चौतारी, आराधरा, अब गोर्खा चौतारी भास्ट रूपमा बन्दैछ।
हजुर हजुर
ब्रिटिस इन्डिया सिङ्गापुरको तिनो सेनाको एउटा सहकार्यमा ठुलो एउटा चौतारी बन्दैछ। त्यो नेपालकै एउटा ऐतिहासिक काम हो।
हजुर
त्यसमा यस्तै गरेर थुप्रो छ हाम्रो यहाँ माथिल्लो बौद्ध क्षेत्र होइन, थुप्रो छ श्रम संस्कृति पार्क। श्रमले हामीले जोडेको संरचनाहरू, त्यसलाई मूल्याङ्कन गर्नु धेरै टाइम लाग्छ, मूल्याङ्कन व्याख्या गर्नु भनौँ न।
हजुर हजुर।
पक्कै पनि एक दिन यो सरकारले यो पार्कलाई नेपालकै नम्बर 1 भनेर उहाँले चाहिँ नाममा लिस्टमा राख्छ जस्तो लाग्छ मलाई चाहिँ, र राख्नुपर्छ भन्न पनि चाहन्छु म।
कुनै दिन नाम नै काफी छ, श्रम संस्कृति पार्क।
हजुर, नामले काफी छ। त्यसमा धेरै हो भने त्योभित्र थुप्रो छ, सानो सानो पार्कहरू छ होइन, युनिक युनिक लोप भएर गएको होइन, इतिहासहरू पनि यसमा झल्किन्छ।
हजुर
अनि एउटा मान्छेले श्रमबाट दाताबाट सरकारी बिना बजेट लागेको बनाएको संरचना र तर त्यो लागेको त्यो दाताबाट आएको पैसा चाहिँ त्यसलाई चाहिँ सर्कुलेसन भएर फेरि नगर सरकारलाई चाहिँ एउटा नेपाल सरकारलाई चाहिँ आय स्रोतको एउटा बाटो बनेको त्यो एउटा इतिहास हो।
हजुर।
पक्कै पनि यो इतिहासको पानामा एक दिन कोरिनुपर्छ भन्छु म चाहिँ। हजुर,
फेरि मेयर हर्क साम्पाङज्यू चाहिँ धरानमा नगर प्रमुखको रूपमा निर्वाचित नहुनुभएको भए यो परिकल्पना मात्रै हुन्थ्यो, सम्भव हुने थिएन।
सायद लिडर त धेरै हुन्छ होइन, अब मेयर भन्दा सबै मेयर एक ख्याल हुँदैन होइन।
हजुर
अब देशमा नेतृत्व लिडरसिपले जस्तो प्लानिङ गर्छ होइन, त्यही अनुसारै त्यो नगरपालिका, त्यो पालिका, त्यो कुनै पनि सङ्घ संस्थाहरू चाहिँ अगाडि बढ्दो रहेछ भन्ने कुरा चाहिँ अब संसारलाई थाहा भयो।
हजुर
लिडर भएपछि उसको भिजन चाहिँ एकदमै राम्रो हुनुपर्दो रहेछ, समाजलाई चाहेको।
हजुर। अब त हजुर काममै हुनुहुन्छ, तपाईँले यहाँ अलिकति मलाई केही समय पनि दिनुभएको छ, त्यसको लागि धन्यवाद छ।
हजुर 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 हजुर, ल हस्।
म एकछिन तपाईँको कामलाई थोरै यहाँनिर आम दर्शक महानुभाव सामु देखाउने काम पनि गर्छु।
म खासमा कठोर श्रमदाता हो।
हजुर।
आज 2 हप्तादेखि चाहिँ म ओन ग्राउन्डमा गएको छुइनँ।
हजुर।
श्रम संस्कृति स्तम्भ यहाँ बन्दैछ यसरी चौतारी, त्यहाँ पनि मेयरहरूको साथमा श्रम पिताले मलाई टास्क दिनुभएको छ, त्यसको नेतृत्व दिनुभएको छ। र त्यसमा लगाएर चाहिँ मेरो खुट्टा अलिकति अनि आगोले अलिकति इन्जुर भएकोले गर्दाखेरि चाहिँ म अहिले टेक्निकल काम गरिरहेको छु।
ए अँ
अब केही दिनपछि फेरि म ग्राउन्ड उत्रिहाल्छु।
हजुर। तर यो पनि मानसिक रूपमा श्रम नै हो, मानसिक श्रम हो यो चाहिँ।
धेरै हजुर श्रम गरिरहेको छु।
हजुर।
अनि त्यस कतिपय तपाईँको मिडियामा भन्छ श्रम संस्कृति स्तम्भ चाहिँ अलिक ढिलो भइरहेछ, 3 महिना भइसक्यो।
अँ
त्यो अस्ति बन्नुपर्ने त्यो चाहिँ ग्लोब चाहिँ ठुलो 160 किलोको पित्तल पगालेर चाहिँ एउटा ग्लोब बनाउनु पर्ने।
ए हजुर
काठमाडौँमा अलिकति सक्सेस भएन र अहिले रोजन आर्ट्स स्टुडियोमा नै हामीले त्यो काम दिल्लीबाट पनि कालीगढमा गएर रोजन सरको स्टाफहरू मिलेर चाहिँ हामीले त्यो बनाउने काम गरेर अब केही 15-20 दिनभित्र त्यो श्रम स्तम्भ पनि बनाउनेछौँ र त्योमा काममा लागिरहेको छु।
हजुर। हजुर
कति साथीहरूले सोधिरहेको छ कहाँ हराउनु कहाँ भन्छ कि, अहिले तपाईँको मिडिया मार्फत म अब 2-4 दिनमा फेरि म ग्राउन्ड उत्रिहाल्नेछु साथीहरू, चिन्ता नगर्नु होला।
हजुर। अँ अँ अब सरलाई त्यही त, अब हुन चाहिँ यति पवित्र ठाउँमा आएर विवादित कुराहरू त नगर्नु पर्ने हो, तर सरसँग भेटेपछि त्यो एउटा प्रश्न चाहिँ गर्ने मन परिहाल्यो।
हजुर हजुर सर, त्यो त पक्कै नि, त्यो त त्यो कुरा चिरफार त हामीले गर्ने हो नि होइन?
हजुर। यो जुन पछिल्लो समयमा धरानमा अलिकति मेयर उपमेयर हुँदै अहिले 16को वडा अध्यक्षसँगको एउटा विवादै भनौँ, त्यो पनि अध्यक्षज्यूहरूले आफैले त्यहाँनिर त्यहाँका स्थानीय र नागरिकहरू मिलेर र केही अन्य वडा अध्यक्षहरूसहितको उपस्थितिमा प्रहरी सशस्त्र लगायत नगर प्रहरीहरू पनि त्यहाँनिर देखिनुहुन्छ।
हो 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 हो
जुन तरिकाले त्यहाँनिर चाबी फोरेर अहिले प्रहरी चौकी निर्माण काममा उहाँहरू बढिसक्नु भएको छ।
हो।
सहकार्य गरेर अगाडि बढ्न सकिँदैन थियो, के भन्नुहुन्छ?
सबसे पहिला सहकार्य गर्नु नगर्नु ठुलो गल्ती होइन, महागल्ती हो होइन।
अँ
मैले भन्छु सरकार भनेको स्थानीय सरकार भनेको मेयरदेखि लिएर उपमेयरदेखि लिएर एउटा वडा सदस्य पनि स्थानीय सरकार हो, उहाँहरूको नेतृत्वको कमी हो, त्यो भन्न चाहन्छु।
अँ हजुर। अँ
र त्यहाँनिर जो जो त्यो उपस्थिति भएर त्यो ताला तोड्नु भनेको त्यो संसारलाई धरानको बेइज्जत नभएर 3 करोड नेपालीको बेइज्जत गरेको छ, त्यसको म घोर विरोध गर्न चाहन्छु।
हजुर।
तपाईँहरूको अलिकति त्यो जो छ तपाईँहरूको जो कारवाही त्यो एकदमै कसैले पनि राम्रो भन्दैन।
अँ हजुर।
र तपाईँहरूले त्यस्तो गरिसकेपछि तपाईँहरूले पब्लिकले तपाईँलाई फेसबुक होइन दुनियाँ कमेन्ट स्टाटस लेख्छ, त्यसमा तपाईँ दुःखी हुने कुरा पनि आउँदैन, त्यसमा रिसाउने कुरा पनि आउँदैन।
अँ
किन मैले काम जस्तो गरिरहेको छु जस्तो मैले त्यस्तै परिणाम आफूले हुने हो नि त, त्यो परिणाम हो तपाईँको लागि। त्यस्तो गर्नु ठुलो गल्ती हो। तपाईँले गलत म्यासेज दिनुभएको छ यो धरान मात्रै नभएर संसारलाई। तपाईँहरू बसेर होइन एउटा मिटिङबाट जो पनि पारित गर्नुभएको थियो त्यो यसरी ताला तोड्ने, एउटाले लाउने अर्कोले तोड्ने होइन, त्यहाँनिर अब त्यो राम्रो होइन कहिले पनि।
अँ
त्यसले पक्कै पनि तपाईँलाई पनि भित्री मनमा त नराम्रो लागेकै छ, तर बाहिरमा तपाईँ आफ्नो दम्ब देखाउनु भएको छ, त्यो दम्बले खासै लङ टर्म त्यसले यात्रा तय गर्दैन सर, त्यो भन्छु म चाहिँ सम्पूर्ण हाम्रो जनप्रतिनिधिज्यूहरूलाई।
अँ अँ अब आदरणीय समाजसेवी धरानको निम्ति, यो समाजको निम्ति, यो देशकै निम्ति अहोरात्र खटे आम जनतासँग सँगसँगै काम गर्नुहुने आदरणीय समाजसेवी मिना सिंहज्यू, उहाँको विषयमा पनि केही कुरा आएको देखिन्छ।
हजुर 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 हजुर
उहाँ आफैले लेख्नुभएको कुरा छ, 11 बजे राति चाहिँ घरमा प्रहरी आएर मलाई भन्ने कुरा छ।
हो हजुर म त त्यो भन्न जो भन्छ स्वतन्त्रता भन्छन् हाम्रो कति साथीहरूले आफ्टर जनयुद्ध होइन लोकतन्त्र गणतन्त्रको स्थापना भएको, लोकतन्त्रमा जो समाजको लागि र राष्ट्रको लागि गलत कारवाही हुन्छ भने कोही पनि नागरिकले त्यसमा खण्डन र त्यसको प्रतिकार गर्न पाउँछ, पाउनुपर्ने हो।
कसरी बुझ्नु भएको छ हजुरले? अँ अँ अँ
र भन्नु छ तपाईँहरू नै हामीले लडेर तमाम नेपाली लडेर लिएको यो गणतन्त्र नेपालमा नेपाल हो भने, दलतन्त्र होइन भने कुनै पनि आम नागरिकले चाहिँ तपाईँले गरेको कारबाहीलाई चाहिँ त्यसको विरोध होइन प्रतिरोध गर्न चाहिँ उसको मौलिक अधिकार हो।
हजुर। तपाईँको व्यक्तिगत हिसाबले उहाँले त्यस्तो केही प्रहरी नै आउनुपर्ने, पक्राउने गर्नुपर्ने किसिमको केही काम गर्नुभएको देख्नु भएको छ?
उहाँले बिना सिंह नाना भनेको यस्तो एकदम अग्रज दिदी हो होइन, यो गेटहरूदेखि लिएर समाचारदेखि लिएर अहोरात्र म्युजिक क्षेत्रको दिदी हुनुहुन्छ होइन।
अँ हजुर। ओहो, उहाँ आफै लेखक पनि हुनुहुन्छ,
यो धरानलाई हो लेखक पनि हुन्छ, एउटा रचनाकार कम्पोजर है, राजेश राईले गीत गाएको गीतहरू होइन, त्यतिखेर राष्ट्रिय कलाकार सङ्घ एउटा अस्ति राष्ट्रिय हाम्रो त्यो के भन्छ म्युजिक अवार्ड पनि पाउनु भएको छ नानाले होइन।
रचनाकार। अह हजुर। अह
त्यो धरानको लागि हर क्षेत्रमा अहोरात्र खटिराख्ने यो धरानलाई के गर्नुपर्छ भन्ने दिन रात होइन मेन्टली फिजिकल रूपमा लागिरहेको हाम्रो अग्रज नानालाई उहाँले जो पनि चाबी अस्ति जस्तै एक आपसमा लियादिया गर्यो होइन पालिकामा, अनि चाबी ताला तोड्ने काम गर्यो, त्यसको बारेमा एउटा त्यत्रो म्याच एउटा दिल्ली लेख्दाखेरि तपाईँहरूले त आपत्ति नहुनु पर्ने है।
अह अह
सत्तामा शक्ति हुन्छ, शक्तिलाई तपाईँले मिसयुज गर्नु हुँदैन होइन, यहाँ दुरुपयोग भइरहेछ, त्यसलाई सदुपयोग गर्नुहोस्, पक्कै पनि तपाईँको लागि हामी साथ छौँ, त्यो भन्न चाहन्छु म चाहिँ।
व्यक्तिगत तपाईँको मूल्याङ्कनको हिसाबले हेरिराख्दाखेरि चाहिँ उहाँले त्यस्तो किसिमको काम गर्नुभएको छैन।
गलत छ। यदि गणतन्त्र लोकतान्त्रिक गणतन्त्र हो भने तपाईँले गलत गर्नुभएको छ, एकजनाले 10 जनाले तपाईँ 7 जनाले गलत भनेछ तपाईँ गलत हुनुहुन्छ, त्यो 7 जना गलत भन्ने पनि सायद मिना सिगक दिदीले भनेको होला।
अँ अँ
उहाँ दिदी पनि त्यो बचपन होइन, केटाकेटी होइन, एउटा म्याच्योर्ड एउटा बौद्धिक नारी हो नि त होइन र।
ओहो।
त्यस्तो नारीले एउटा के न के सम्झेको, तपाईँले त त्यसमा त छानबिन आफूलाई सचिनु पर्ने, या त उहाँलाई बोलाएर के चाहिँ भयो कमी कमजोरी भनेर तपाईँ त आफूलाई गल्तीलाई एहसास र स्वीकार गर्नु पर्ने कुरा, उहाँले त सलाम गर्नु पर्यो त।
अँ
सलाम गर्नु पर्यो, तपाईँले सत्तामा शक्ति छ भने त्यसलाई चाहिँ तपाईँ आफ्नो शक्तिले दुरुपयोग किन गर्नुहुन्छ?
भनेपछि वास्तविकता चाहिँ उहाँले केही विषय आफ्नो कुरा राख्नु भएको थियो, त्यसैमा टेकेर उहाँलाई त्यो किसिमको व्यवहार गरियो।
दुरुपयोग कतिसम्म गर्ने हो? उहाँको कुरा पनि हेर्नु भने लोकतान्त्रिक गणतन्त्रको चाहिँ प्रयोग गर्दै उहाँले सामाजिक सञ्जाल मार्फत लेख्नुभएको हो, जो कारबाही भएको त्यस्तो त्यस्तो भएको कारबाही पनि लेख्नु भएको थियो त होइन र।
अँ अँ अँ
त्यो त उहाँको अधिकार हो।
अधिकार हो,
अधिकार के राज्यले दिएको अधिकार हो, व्यक्तिगत अधिकार होइन, स्वार्थ पनि के छैन, त्यो भन्न चाहन्छु।
अधिकार हो। एउटा रमाइलो, हजुर, एउटा रमाइलो किस्सा के छ भने नि सर, धरानमा कतिपय अभियन्ता साथीहरूले, कतिपय विश्लेषकहरूले जो मेयर हर्क साम्पाङज्यूको कामलाई अत्यन्तै धेरै मन पराउनुहुन्छ, उहाँहरूले, समर्थकहरूले धरानमा चाहिँ अन्य दलका शीर्ष नेताहरूलाई, साथीहरूलाई लट्ठीले चाहिँ ड्याम कि ड्याम गोदेको छ भन्ने किसिमको अभिव्यक्ति दिनुभएको छ नि।
हजुर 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 हजुर। त्यो एउटा साङ्केतिक अट्याक हो,
यो बडो अनौठो किसिमको भाषा सुन्दाखेरि लाग्छ, तर बडो सान्दर्भिक छ होइन? कस्तो लाग्छ हजुरलाई?
त्यो साङ्केतिक एउटा अनसिन होइन, नदेखिने अदृश्य त्यो एउटा स्वतन्त्रको एउटा चुनावमा एउटा दण्ड उ थियो त, लट्ठी थियो त, सायद त्यो वास्तविक त्यो लट्ठी आज चाहिँ ऊ भयो कि एउटा स्लो पोइजन, स्विट पोइजन जस्तो भयो पार्टीलाई होइन।
अँ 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 अँ
त्यो डन्डाले चाहिँ अदृश्य तरिकाले एउटा अदृश्य तरिकाले त्यो डन्डा लागिरहेको छ साथीहरूलाई होइन।
अँ
त्यो डन्डा सायद मैले स्विट पोइजन के, त्यो कुनै पोइजन स्विट पोइजन त्यो खाएर मिठो हुन्छ, तर त्यसले चाहिँ शरीरलाई बिस्तारै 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 कन्डम गरेर मृत्युसम्म पुऱ्याउँछ क्या।
अँ
अझ त्यो सायद त्यो स्वतन्त्र जो उठेर बालेदेखि लिएर हाम्रो हर्क साम्पाङज्यू जब मेयर उठ्दाखेरि त्यो स्टिकले एउटा त भाग्य दैववश त्यसरी एउटा डन्डा पनि पाउनु भएको होइन।
अँ अँ
त्यो डन्डा आज अदृश्य भएर आज प्रत्येक अब विकृति विसङ्गति गर्ने साथीहरूलाई चाहिँ स्लो पोइजन भएको, स्लो पोइजन भन्दा स्विट पोइजन भएको छ।
ओके सर।
त्यो देखिँदैन कि भित्रभित्रै त्यसले चाहिँ मिठो हुन्छ, तर भित्रभित्रै गहिरो लाग्छ, त्यसले चाहिँ सखा पार्छ।
अँ हजुर हजुर।
त्यो डन्डा चाहिँ स्विट पोइजन हो, त्यो भन्न चाहन्छु।
अब यतिका चाहिँ धेरै वर्ष पहिला होइन स्थापना भएको पार्टीहरूलाई नै पछि पार्दै केही दिनको प्रचार प्रसारमा लट्ठीले लिएको मतले आज नेपालको आम नागरिकहरूको चेतनामा परिवर्तन भएको चाहिँ कति देख्नुहुन्छ सर तपाईँले?
धेरै यो उहाँले 20,000 समथिङ भोटले 20,000 मान्छेले पनि जनादेश दिएको हो नि।
अँ
त्यो सायद मैले भन्छु नि, यो देश बाटोले बेला बेला युग पुरुषको जन्म हुन्छ, त्यो बाटोले पनि चाहेको युग पुरुष मेयरहरूको सामु जन्मेर 20,000 भोट मत ल्याउने एउटा व्यक्तिले त आज नेपालमा त संसारभरि उहाँको सिद्धान्तले एउटा हल्लाइरहेछ भने भोलिको दिनमा होइन आउने 84 पछि के होला भन्ने कुरा उहाँले मूल्याङ्कन गर्नुपर्छ क्या।
अँ
त्यसरी एउटा जहाँ पाए त्यहाँ अब अहिले सत्ता छ शक्ति भनिहाल्यो नि, त्यो शक्ति सधैँ रहँदैन।
अँ यो समाजले अब यतिका वर्षसम्म यो देशको लागि यो पुरुष कति खोजे खोजे, कुनै दिन मनमोहन अधिकारीलाई सम्झे होला, कुनै दिन बिपीलाई सम्झे होला, कुनै दिन चाहिँ मदन भण्डारी सम्झे होला होइन, हुँदै हुँदै कुनै दिन माओवादी केन्द्र या भन्दा प्रचण्डजीलाई सम्झे होला, अह जे भए पनि तर कहिले यो समाजले प्राप्त गर्ने सकेन।
त्यो छ। खोजे कसैले मदन भण्डारी सम्झे, हो प्रचण्डजी एउटा सुप्रिम कमान्डर हो त्यो जनयुद्धको, त्यस्तो हजुर बाबुरामहरू भए होइन।
अब चाहिँ भन्न थालेका छन् यो देशले मेयर हर्क साम्पाङ जस्तो युग पुरुष प्राप्त गरेको छ भन्छन्।
हो अब म त के भन्छु, यो एउटा नेपाल बाटोले नेपाल आमाले चाहिँ एउटा युग पुरुषको जन्म भएको छ होइन।
अँ
त्यो युग पुरुषलाई चाहिँ हामीले बचाउनु पर्छ होइन।
अँ
अस्ति हाम्रो पूर्व प्रधानमन्त्री हाम्रो प्रचण्डले पनि त यहाँ धरान आएर भन्नुभयो हर्क साम्पाङ चाहिँ एउटा लोकतन्त्रको फुल हो भनेको थियो नि होइन।
हजुर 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 अह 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 अह
तर कहिले उटपाटेको बोल्छ भन्नुभयो होइन, तर त्यो त्यति साह्रो अलिक उहाँले सही बोल्नुभएको होइन, यो लोकतन्त्रको फुल हो होइन, तर त्यो फुललाई कसरी बचाउनु पर्छ भन्ने कुरा तमाम हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू लाग्नै पर्छ होइन।
अह अह अह
अब उटपटेको बोल्छ कति मान्छे कमी कमी कति हुन्छ झन् यो देशमा होइन, राजा महाराजालाई गोली ठोकेर मारेको होइन होइन, त्यो कति मदन भण्डारीहरू पनि हत्या भएको होइन।
अह ओहो ओहो ओहो
तर मान्छेको कमीलाई देख्यो, कमजोरी देख्यो भने नराम्रो छ भने भन्छु नि, मान्छेको पेटमा गु हुन्छ क्या, पेटमा गु छ भने त्यसलाई चाहिँ फाल्नु भएन त, गु याद क्या।
हजुर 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 अह
त्यो भएर मान्छेको कमी कमजोरीलाई चाहिँ हेरेर होइन, तर त्यसलाई चाहिँ राम्रो चिजलाई चाहिँ हेरेर अगाडि बढ्नुपर्छ भन्छु म चाहिँ।
अह अह
त्यो भएर चाहिँ म आजको यो युगको माग होइन, मेयरको साम्पाङको सिद्धान्त नै म चाहिँ अन्तिम विकल्प भन्छु म चाहिँ सर।
अह तर यतिका धेरै आदर्शका साथ जनता सँगसँगै काम गर्दाखेरि पनि कुरा काट्ने भने या खुट्टा तान्ने भने फेरि कमी छैन।
हो हो हो।
यसको कारण के हुन सक्छ?
यसको कारण त एउटै हो नि, अब उहाँले धेरै वर्षौँदेखि
हजुर हजुर हजुर
उहाँले चाहिँ अब के भन्छ उ गरेको के अरे साम्राज्य जमाएको होइन।
अँ
त्यो साम्राज्यमा कोही पनि एउटा यस्तो उहाँको त्यो साम्राज्यमा चाहिँ गलत तरिकाले साम्राज्य चलाएको, तर सही साम्राज्य चलाउने व्यक्तिलाई नपचाएको हो।
अँ
व्यक्ति होइन, हल्का सामा व्यक्ति होइन त, एउटा सिद्धान्त भइसकेको व्यक्ति।
अँ
उहाँको सिद्धान्त नै अहिले नेपालको प्रत्येक नागरिकले चाहिँ अँगाल्नुपर्छ।
तर फेरि उहाँको खुट्टा तान, जसले खुट्टा तान्छ फेरि ती व्यक्तिहरू बिस्तारै सकिँदै सकिँदै गइरहेको जस्तो पनि देखिन्छ।
म कहाँ कहाँ लाग्छ, अब उहाँसँग दिन रात आदि खोला जङ्गल होइन बस्यो सुत्यो, कहाँ कहाँ उहाँसँग एउटा दैविक क्षमता पनि छ जस्तो लाग्छ मलाई है।
ए हजुर।
त्यो भएर उहाँसँग उहाँलाई जसले विरोध गरेर होइन नराम्रो दुनियाँ दिवाना बाधा अर्चन लाउने दुनियाँ अब्स्टिकलहरू लगाउँछ भने प्रायः जसो उहाँहरू नै पतन भएको छ क्या, त्यस्तो लाग्छ।
रातारात तपाईँहरू त सँगै जङ्गलमा पनि सुत्नु भएको छ नि।
हो, धेरै धेरै असीमित छ होइन। म यस्तो कल्पना गर्छु, म उहाँमा एउटा बौद्धिक मात्रै नभएर दैविक शक्ति पनि छ कि हो, छ कि जस्तो लाग्छ मलाई क्या।
ए हजुर।
के उहाँले बोलेको कुराहरू होइन, सत्य बोल्नुपर्छ। सत्यवादी मान्छेलाई प्रकृतिले पनि उ गर्दछ क्या, साथ दिँदो रहेछ क्या।
साथ दिँदो रहेछ।
त्यो मैले धेरै हेरेँ।
हजुर।
हजुर, हो, हजुर, हजुर,
र यतिका 3 वर्षमा अन्तिममा तपाईँ काममा हुनुहुन्थ्यो, यतिका समय दिइसक्नु भएको छ। यो 3 वर्षमा जुन धरानको माहौल एकाएक परिवर्तन छ, योभन्दा अगाडि त धरान यस्तो थिँदै थिएन, हामीले पनि हेरिरहेको थियौँ होइन, हामी टाढाको मान्छेले पनि यो श्रम अभियान यसरी यसरी सञ्चालन भयो होइन, र श्रम अभियानले नतिजा पनि दियो कि फेरि।
हो, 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 हजुर। आउटपुट धेरै छ नि, त्यही चिजले त यहाँ पार्टीको साथीहरू होइन, धेरै पुरानो पुरानो दल साथीहरू 60-70 वर्षदेखि एउटा अर्गनाइज भएको पार्टी होइन, राष्ट्रिय पार्टीहरू हिल्नु गएर त्यही हो त।
हजुर।
यो
यदि यो अभियानले आउटपुट नदिएको भए चाहिँ अर्थ लाग्दैन थियो होला।
धेरै हो,
यस्ता श्रम अभियान त थुप्रैले चलाउन खोजे नि, तर असफल भए।
थुप्रैले चलाउँछु त भन्छ नि, चलाउँछु त भन्छ नि, तर त्यसलाई निरन्तरता दिनु पर्यो होइन, पारदर्शी हुनु पर्यो होइन।
हजुर,
अहिले त म भन्छु अझको जनप्रतिनिधि त मेन्टली र फिजिकली दुइटै स्ट्रङ हुनुपर्छ।
हुनुपर्छ।
मेन्टली स्ट्रङ छ, मुखको ट्याउ ट्याउ होइन, ग्राउन्डमा छैन, दुइटै हुनुपर्छ।
हजुर। अँ
लिडर भनेको के हुन्छ भने आफू गिभ इक्जाम्पल दिएर अगाडि बढ्नुपर्छ क्या।
अँ
म भन्छु नि, म श्रम एउटा श्रम सेना भन्छु अहिले श्रमदाताहरूलाई होइन, सेनाबाट लडाइँ लड्न जाँदाखेरि चाहिँ लिडरै अगाडि बढ्छ क्या।
अँ अँ
जब लिडर गरेपछि पछाडिको आफ्नो सेना मेना आफै अगाडि बढ्छ क्या। त्यो एउटा चाहिँ एउटा इक्जाम्पल हो क्या।
अँ
किन भन्दाखेरि म अस्ति भन्छ म एउटा सैनिक लिडर हो, त्यो भएर पनि जहिले तहिले आफू लिडर भएपछि मेन्टली फिजिकली स्ट्रङ हुनुपर्छ।
अँ हुनुपर्छ।
स्ट्रङ भइसकेपछि आफू अगाडि बढ्नुपर्छ, तपाईँ पछाडि त सबै सबुरेर त आइदिइहाल्छ।
अँ हजुर। अब यो समाजसेवाको दौरानमा हजुरलाई पनि केही दिन अगाडि केही तनावहरू आइपरे।
त्यो हो, हो। तर अहिले पनि छ, तर त्यसलाई लिँदिनँ त्यस्तो तनावहरू, त्यो फाल्तु त्यो आरोप प्रत्यारोपलाई हामीलाई त्यस्तै चिजलाई त चिरेर आएको हामी होइन।
हजुर हजुर
तब मेयरहरूको सापक जस्तो हामी एउटा मेयर साहबसँग जोडिएर अभियान त आउँदै आउँदैछ नि, तपाईँहरूले त्यो चलाइराख्नु भएको त्यो उल्टा पाल्टा होइन, जाल झेल होइन, तपाईँहरू छोपिँदा छोप्दै छोपिँदै अगाडि बढ्नु भएको।
हजुर हजुर।
त्यही भएर चाहिँ अब तपाईँ हामी जस्तो एउटा सक्रिय एउटा सत्यवादी युवाको उदय भएको भन्न चाहन्छु म त।
अब अन्तिममा यहाँदेखि म्यासेज छोडिदिनुहोस् न। तपाईँ पनि अघि भन्नुभयो होइन, मलाई धेरैले देखेको छैनन् भन्नुभएको छ, तर तपाईँ देखिराख्नुहुन्छ।
हजुर,
म्यासेज छोडिदिनुहोस् हजुर।
हो। सबबाट साथीहरूलाई फेरि म जोड्न चाहन्छु। अहिले म चाहिँ 2 विक्समा अलिकति लेग इन्जुर्ड भएर चाहिँ, लेग इन्जुर्ड भएर चाहिँ म ओन ग्राउन्डमा आएको छुइनँ।
अह अह हजुर। अह
तर मेरो सापक श्रमिताले दिनुभएको टास्क श्रम संस्कृति स्तम्भको म निर्माणमा लागिरहेको छु।
अह
अब केही दिनमा त्यो कम्प्लिट हुँदैछ। र मिडिया मार्फत के भन्न चाहन्छु भने अहिले जति पनि हामीलाई साथ सपोर्ट गर्नुभएको छ, तपाईँले विश्वासले हामीलाई अगाडि जा भनेर चाहिँ ठेलेर अगाडि बढाउनु भएको छ। त्यो तपाईँको विश्वास र तपाईँले दिएको साथ सपोर्टलाई हामी कहिले पनि तपाईँलाई धोका दिँदैनौँ होइन।
अह
बरु हामी मर्न तयार छौँ होइन।
अह
त्यो अहिले हामी 3 वर्षमा लागि परेको त हाम्रो ट्र्याक चेन्ज गरिदिउँ न। र यसरी तपाईँको साथ सपोर्ट रहोस् र तपाईँको साथ सपोर्ट आशा राख्छौँ। गल्ती हुन त हुँदै हुँदैन र हुने दिने छैनौँ। तपाईँलाई सधैँ हामी गरेको विश्वास सपोर्टलाई हामी शिरमा राखेर अगाडि बढ्नेछौँ, यो भन्न चाहन्छु सर म।
हस्, धन्यवाद हजुर।
Thank you.